उत्रिन पनि सकेनौँ। मेन कुरो त केटीको कुरा आउँथ्यो। केटी चाहिँ यहाँनिर चाहिँ होइन भनेर केटी चाहिँ फिल्डमा उत्रिसकेपछि अनि हामीले पनि त्यसलाई चाहिँ अब ठिकै छ, अब तिम्रो भविष्य हो नानी, तिमी नै हो या होइन तिमी जान्दछौ त्यो सत्य कुरा, तिमी गएको कुरा हो, हामी त जान्दैनौँ। हामीले चाहिँ जो यो क्रियाकलापमा संलग्न छ त्यसलाई कारवाही चाहिँ हुनुपर्छ भनेर आवाज उठाएकै हो। अझै पनि उठाउँछौँ, भोलि पनि उठाउँछौँ, उठाइरहनेछौँ। त्यस्ता चाहिँ अब समाजमा विकृति विसङ्गति फैलिनलाई रोक्नुपर्छ भन्ने कुरामा हामी एकदम सदाबार लागि पर्नेछौँ।
अहिले पनि तपाईँ लागिराख्नु।
हजुर, अहिले पनि लागिरहेको छु म, अहिले पनि लागिरहेको छु।
दर्शकबिन स्वागत छ यहाँहरू सम्पूर्णलाई। यति बेला हामी मोरङ जिल्लाको बेलबारीमा छौँ। दर्शकबिन, केही दिन अगाडि तपाईँहरूमाझ एउटा विषयका कुरालाई उठाएका थियौँ, जुन चाहिँ एकजना बेहुली बहिनी यानि कि चिरञ्जीवी रम्तेल भाइको श्रीमती चाहिँ 20 दिनमा विवाह भएको 20 दिनमा फरार भएकी थिइन् र फरार भइसकेपछि सामाजिक सञ्जालमा धेरै उहाँको आफ्नो आफन्त लगायत धेरैजनाले हराएका खोजी गरेका भिडियो सामग्री तपाईँहरूमा हामीले सम्प्रेषण गरेका थियौँ। सँगसँगै विभिन्न सङ्घ संस्था, बुद्धिजीवी र त्यहाँका जाने बुझेका समाजसेवीका केही अग्रज व्यक्तिहरूले पनि हराएका र खोजी गरेका कुराहरू हामीमाझ प्रस्तुत गर्नुभएको थियो। यति बेला हामी यहाँ बेलबारी निवासी यहाँका स्थानीय हुनुहुन्छ, उहाँ एउटा अग्रज व्यक्ति हामीसँग जोडिनु भएको छ, खगेन्द्र सर। उहाँलाई हामीले लिएर आएका छौँ। वास्तवमा यो घटना के भइरहेको छ यति बेला? हुन त चिरञ्जीवी भाइ र उहाँ बहिनीसँग चाहिँ एउटा छोडपत्र सम्मानित अदालतबाट भइसकेको कुरा हामीले थाहा पाइसकेपछि तपाईँहरूलाई हामीले जानकारी गराएका छौँ, तर वास्तवमा के हो यो बारे हामी बुझ्दै उहाँलाई हामीले लिएर आएका छौँ। यहाँलाई स्वागत छ सर।
धन्यवाद, नमस्कार।
जस्तै कि हामीले सुनेका छौँ सर, हाम्रो चिरञ्जीवी भाइ र सरस्वती बहिनीको यति बेला डिभोर्स भएको छ सम्मानित अदालत विराटनगरबाट, होइन? ए वास्तवमा सही हो नि?
सही हो, सही हो, हजुर सही हो।
सही है। जस्तै हिजोको दिनमा तपाईँ आउनुभएको थियो, एउटा हाम्रो समाजमा यो विकृति हो, विसङ्गति हो, यसलाई हामीले चाहिँ यो यदि ऊ आरोपित व्यक्ति सही हो भने, आरोप नै लागेका व्यक्ति सही व्यक्ति हो भने हामी कारवाही हुनुपर्छ उसलाई। र तपाईँ खोजी कार्यमा आउनुभएको थियो, हाम्रो समाजमा विकृति विसङ्गति नहोस् भनेर तपाईँको बुलन्द आवाजहरूलाई हामीले सम्बन्धित निकायका ठाउँहरूमा पनि पुर्याएका थियौँ। अहिले के भइरहेको छ सर?
अब हिजो जुन शङ्कात्मक व्यक्ति हुन् उनलाई कारवाही हुनुपर्छ भनेर लागि परेकै हो र कारवाही पनि हुनै पर्थ्यो। तर सबैतिरबाट सबै कोणबाट हेर्दा विभिन्न कानुन पक्ष, सामाजिक पक्ष ले चाहिँ के अरे त्यसलाई केलाएर हेर्दाखेरि जो शङ्कात्मक व्यक्ति थियो ऊतिर कुनै पनि एङ्गलबाट यो सबै चाहिँ निराधार भइसकेपछि हामीले पनि जसलाई शङ्का गरेको थियौँ अब त्योप्रति निराधार भयो। निराधार भइसकेपछि हामीले पनि अब के गर्ने त यो अन्तिम पाटो भनेर हामीले धेरै बहस गऱ्यौँ। साथीभाइ सर समाजसँग सबैसँग सल्लाह गरियो अनि केटी पक्षसँग पनि सल्लाह गरियो। त्यो भएपछि अब केटीले नै मुखै नखोलेपछि होइन है फलानु चाहिँ होइन, म चाहिँ के अरे काठमाडौँ साथीकोमा गएको थिएँ भनिसकेपछि बार बार हामीले हर कोणबाट उसलाई चाहिँ एकदम दबाब दिइराख्दा पनि उसले चाहिँ होइन जो व्यक्तिसँग त्यो त म चिन्दै चिन्दिनँ भन्ने खालको चाहिँ कुरा गरिन्। तर चिन्दिनँ भन्दा पनि खर्च चाहिँ कसरी दिए त भन्ने खालको कुरामा उसले भनिन्। अब म त्यहाँ काम गर्थेँ, काम गरिसकेपछि मैले चाहिँ केही रकम पाउन पनि थियो होइन, अनि त्यो भएर मैले चाहिँ अब हेल्प मागेको थिएँ, त्यो खर्च उहाँले चाहिँ हामीलाई मलाई दिनुभयो हो भन्ने कुरा भयो।
जुन चाहिँ पैसा दिएको कुरा आयो होइन, एउटा पैसा दिएको नागरिकताको कुरामा चाहिँ मसँग काम गरेकी थिइन्, मैले त्यो पैसा दिएँ भने लिएँ भन्ने खालको कुरा आयो।
हजुर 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 हजुर, त्यही हो, एकदम एकदम सेम हो, त्यही हो। मसँग काम गरेका थिइन्, मलाई चाहिँ पैसा मागेर दबाब दिएपछि मैले त्यो पैसा दिएको हुँ भन्ने कुरा आयो। त्यो भइसकेपछि अब केटीले पनि हुबहु मैले चाहिँ के अरे पैसा लिन थियो मेरो, त्यो भएर मैले लिएको हो, यसमा कसैलाई तपाईँहरूलाई के भन्नु छ, मैले आफ्नो पैसा लिउने कि नलिने काम गरेको पैसा, त्यो खालको प्रश्न आइसकेपछि अब यसलाई कसरी यसको सहज बाटो कसरी खोजेर जाने, के गर्ने भन्दा सामाजिक न्यायअनुसार हामीले चाहिँ उता केटा र केटीको चाहिँ एउटा सम्मानित अदालतमा गएर अब तिमीहरू एकअर्का बिना बाँच्न सक्दै, एकअर्कासँग चाहिँ के अरे तिमीहरू चाहिँ अब छुटिएर मात्रै बस्न सक्ने कन्डिसन रह्यो भने के गर्ने त भनेर सोद्धाखेरि हामीले चाहिँ पहिला चाहिँ मिलाउन खोज्यौँ। अब केटा पक्षले पनि उसलाई एक्सेप्ट नगर्ने, केटी पनि झन् म केटासँग बस्दै बस्दिनँ, केटाको यो छ त्यो छ भनेर विभिन्न बहानाबाजी गरिन्। गरिसकेपछि अब हामीले ठिकै छ त भनेर हामीले चाहिँ सम्मानित अदालतमा लगेर चाहिँ डिभोर्स गराइयो सर।
जस्तै कि एउटा तपाईँको समाजमा एउटा विकृति, एउटा विसङ्गतिको कुरा आयो, एउटा 20 दिनमै विवाह भएको एउटा चेली फरार भइन् र फरार हुनमा कोही संलग्न छ कि भन्ने तपाईँको एउटा आडकल बाजीहरू तपाईँ एउटा यहाँका स्थानीय लगायत उहाँको आफन्तहरूले भन्नुभएको छ। र यति बेला साँच्चीकै त्यो बहिनीलाई कसैले लगेकै हो रहेछ भने एउटा विकृति विसङ्गतिको पाटो हो, तपाईँलाई चाहिँ उसलाई कारवाही हुनुपर्छ भन्ने चाहिँ तपाईँको मनमा छ कि छैन?
थियो त्यो कारबाही हुनुपर्छ भन्ने पनि छ, अहिले पनि छ, अहिले पनि छ।
अहिले पनि छ। तपाईँ छातीमा हात राखेर भन्नु।
भने एकदम छातीमा हात होइन, खुल्लाम खुल्ला जुनसुकै ठाउँमा लगे पनि मैले यो स्पष्ट सत्य कुरा बोल्ने नै हो। हिजो देखेको जानेको कुरा र शङ्का पनि गरेकै हो। तर जुन पक्ष अब केटीले नै चाहिँ होइन अब यस्तो म यस्तो त्यस्तो, म साथीकोमा गएको थिएँ, यहाँ गएको थिएँ, त्यहाँ गएको थिएँ भनेपछि कोही पनि अब एउटा शङ्काकै भरमा कसैलाई चाहिँ आरोप लगाएर हामी ऊप्रति कारबाहीमा उत्रिन पनि सकेनौँ। मेन कुरो त केटीको कुरा आउँथ्यो, केटी चाहिँ यहाँनिर चाहिँ होइन भनेर केटी चाहिँ फिल्डमा उत्रिसकेपछि अनि हामीले पनि त्यसलाई चाहिँ अब ठिकै छ, अब तिम्रो भविष्य हो नानी, तिमी नै हो या होइन तिमी जान्दछौ त्यो सत्य कुरा, तिमी गएको कुरा हो, हामी त जान्दैनौँ। हामीले चाहिँ जो यो क्रियाकलापमा संलग्न छ त्यसलाई कारवाही चाहिँ हुनुपर्छ भनेर आवाज उठाएकै हो। अझै पनि उठाउँछौँ, भोलि पनि उठाउँछौँ, उठाइरहनेछौँ। त्यस्ता चाहिँ अब समाजमा विकृति विसङ्गति फैलिनलाई रोक्नुपर्छ भन्ने कुरामा हामी एकदम सदाबार लागि पर्नेछौँ।
अहिले पनि तपाईँ लागिराख्नु भएको।
हजुर, अहिले पनि लागिरहेको छु म, अहिले पनि लागिरहेको छु। र केटीकै बयानअनुसार केटीले नै अब होइन यस्तो हो त्यस्तो हो भनिसकेपछि लास्ट अन्तिम समयमा आएर हामीले पनि घुँडा टेकौँ। जो अब सबै पक्षबाट चाहिँ के अरे उहाँ चाहिँ अपराधी होइन है, उहाँ चाहिँ जो मान्छे दोषी होइन है भन्ने कुरा प्रमाणित भइसकेपछि हामी पनि त्यसैमा ढुक्क छौँ।
जुन बेला तपाईँ बहिनी हराइसकेपछि एउटा समाजमा विकृति हो, यस्तो मान्छेलाई कारवाही हुनुपर्छ भनेर तपाईँको आक्रोश थियो, आज पनि मैले सही आक्रोश देखेको छु र भोलि दिनमा पनि तपाईँको यो बुलन्द आवाजहरू यसरी विकृति विसङ्गतिको पाटोमा अगाडि बढेर कसैले एउटा नकारात्मक दृष्टिकोणले काम गरिरहेको छ भने तपाईँको यो आवाज सदाबर रहिरहन्छ नि।
रहिरहन्छ सर, एकदम यो 100% एकदम।
तपाईँ कुनै लोभ लालच कुनैको प्रब्लममा पर्नुहुन्न।
यो त्यस्तो लोभ लालच कसैको केही छैन सर। हेर्नुहोस्, म आफ्नो व्यवसाय छ, व्यवसाय गरेर खाने मान्छे हुँ। अब र अर्को कुरा मैले के हो भने समाजमा भएका यी यस्ता घटनाहरूलाई चाहिँ लुकाउनु हुँदैन है, प्रत्यक्ष समाजसँग लिएर आउनुपर्छ भनेर मात्रै हो सर। किनभने त्यो जसले अपराध गर्छ भने त्यसलाई सजाय हुनुपर्छ भन्ने धारणा भएको व्यक्ति हुँ सर म।
जस्तै कि यति बेला खगेन्द्र सर हुनुहुन्छ, जुन चाहिँ केही दिन अगाडि बहिनी हराइसकेपछि उहाँ मिडियामा आएर आफ्नो बुलन्द आवाजहरूलाई उहाँले चाहिँ सम्बन्धित निकायसम्म पुर्याउनको लागि र पीडित पक्षले न्याय पाओस् भनेर उहाँहरूको आवाजहरूलाई हामी माझ राख्नुभएको थियो। आज उहाँसँग नै हामी कुराकानी गरिरहेछौँ। जस्तै कि यति बेला यो सबै कुरा अड्कलबाजीहरू जुन एउटा आरोपित व्यक्तिलाई आरोप पनि लगाइयो, यति बेला बहिनीले कुनै पनि कुरामा एक्लै छु भनिसकेपछि यति बेला आरोपित व्यक्तिलाई पनि त्यसै पो आरोप लगाइएको हो कि भन्ने चाहिँ हामीले आकलन गर्नुभएको छ, उहाँहरूले, हामीले पनि गरेका छौँ। र अब यो सँगसँगै यो अब एउटा मोबाइलको केसमा होइन, मोबाइलको कारणले चाहिँ एउटा भाइलाई अनुसन्धान गरियो भन्ने कुरा सुनेका थियौँ होइन, त्यो चाहिँ के भइरहेछ सर?
होइन, यो सत्य हो। एकजना विराटनगरको उसको जो त्यो बहिनीले चाहिँ हिँड्दाखेरि मोबाइल बेच्या रहेछ, उसको नाम चाहिँ मैले बिर्सिएँ होइन। उसलाई चाहिँ एकदम सूक्ष्म अनुसन्धान भएर यता कानुन पक्षले पनि सूक्ष्म अनुसन्धान गरेको र म स्वयंले उसलाई चाहिँ यस्तै अहिले जसरी हामी यहाँ एकजुट छौँ त्यसरी नै गएर मैले उसलाई चाहिँ सम्झाएँ, भाइ यस्तो यस्तो हो, यस्तो यस्तो हो, केसमा भोलि के गर्छौ, एउटा छोरी मान्छेको एउटा चेलीको यहाँ जिन्दगीको सवाल छ, तिमी ठट्टा नसोच भाइ, के हो कुरा भन्दाखेरि उसको सबै कुराहरू हामीले यहाँ 4-5 दिनसम्म एकदम उनलाई केरकार गरेर यहाँबाट तारिक दिएर उसलाई विराटनगरदेखि यहाँ बोलाएर सबै काम गर्यो। तर उसले उसको चाहिँ प्रमाण के जुट्यो भन्दाखेरि मैले मोबाइल किने हो होइन, म अरू केही जान्दिनँ, मोबाइल चाहिँ किने रहेछ, यो बहिनीको जुन मोबाइल छ उसले किने रहेछ।
मोबाइल चाहिँ किनेकै रहेछ।
अनि त्यो मोबाइल किनिसकेपछि यो नयाँ नम्बरबाट एकचोटि फोन पनि गराएर छ, त्यो कल डिटेल्सको आधारमा उसलाई चाहिँ हामीले पक्रिने सफल भयौँ होइन। हामी एकदम तल जरासम्मै पुग्या हो। तर ऊ एउटा भन्सारमा वारीको माल पारी, पारीको माल वारी गर्ने खालको एउटा जस काम गरी खाने ब्रोकर रहेछ। अब ब्रोकर भएको कारणले अब मान्छे पनि इन्डियन भएको कारणले अब उसलाई चाहिँ त्योभन्दा अगाडि हामीले अनुसन्धान गर्नुपर्छ भन्ने खालको चाहिँ मोबाइलै किनेको हो रहेछ भन्ने कुरा तथ्य भइसकेपछि हामीले ठिकै छ सर, अब यसलाई दुःख दिएर पनि के गर्ने, एउटा मानवताको हैसियतले पनि कानुनी अनुसार त पाटो थियो होला, तर सामाजिक हैसियतले हामीले उसको पीडा देखेर चाहिँ यो होस् है। आखिरी यो हाम्रो जुन चेली छन्, चेलीको न्यायको लागि हामी लडिरहेछौँ। चेलीले चाहिँ सबै कुरा विफल्समा होइन, म यसरी गएको थिएँ, यस्तो थियो यस्तो थियो भनिसके पछाडि हामीले चाहिँ अनि ल ठिक छ, आखिर यो निराधार मान्छेलाई किन दुःख दिने त, उहाँलाई चाहिँ उहाँको कागजपत्र के के गर्नुहुन्छ सर, हामी चाहिँ उहाँलाई कानुन गर्दैनौँ भनेर हामीले त्यही खालको भन्यौँ। उहाँको बुवाहरूले पनि त्यही भन्नुभयो। केटीको बुवा आमा एकदम गाई प्राणी सोझो हुनुहुन्छ उहाँहरूले चाहिँ अब भनौँ न कसैको दबाबमा नपरी आफ्नो उसले डिसिजन गर्नुहोस् भनेर हामीले यो कुरा पनि गरेका थियौँ। छोरीलाई सोध्नुहोस् गर्नुहोस् भनेर पनि भने हो। कति बार बार उहाँहरूले अहिलेसम्म पनि लागिरहनु भएको छ, तर छोरीले नि हरेक पटक भनेको छिन् कि म काठमाडौँ गएको थिएँ, निर्मला छेत्री मेरो साथी चाहिँ म उसैकोमा बसेको हुँ, कहिले म मन्दिरमा सुतेँ कहिले कहाँ सुतेँ, मलाई चाहिँ यो केटासँग मेरो घरबार हुँदैन भन्ने लागेर मैले छोडेँ हुँ भन्ने कुरा आयो। त्यो भनिसकेपछि हामीले हिजो शङ्कात्मक तरिकाले भन्यौँ, जुन जुन आधार केलाएर ल्याउँदाखेरि भन्यौँ, अब त्यो होइन रहेछ भन्ने अनि हामीलाई प्रमाणित भयो।
अहिले भनेपछि त्यसरी प्रमाणित भयो।
हजुर हजुर, त्यसरी प्रमाणित भयो।
दर्शकवृन्द, हामीले यो केसलाई सुरुदेखि नै हेरिरहेका थियौँ। यो उहाँहरूको पीडालाई, उहाँको समस्यालाई हामीले निकालिरहेका थियौँ। तसर्थ उहाँले पनि केही आकलन, केही शङ्काका कुराहरू गरिसक्नु भएको थियो। त्यही भएर हामीले यति बेला उहाँलाई वास्तविकता के हो भन्ने कुरा बुझ्नलाई आयौँ। उहाँले आफ्नो मनमा लागेको र अहिलेसम्म बुझिरहेका कुरा सबै कुरा हामीले भनिदिनु भएको छ र धेरै जनताले तपाईँलाई हेर्नुभयो, तपाईँको एउटा आक्रोश, तपाईँको त्यो दुःख, तपाईँको समाजमा भएको एउटा विसङ्गति विकृतिको कुरालाई तपाईँले निकाल्नु भएको थियो। हामीले त्यो सूचनालाई सम्प्रेषण गरेको थियौँ। अहिले अन्त्यमा अब हामी छौँ, के भन्न चाहनुहुन्छ सर?
अन्त्यमा अब विशेष गरी त मिडियाकर्मी साथीहरूलाई धेरै धेरै धन्यवाद।
हजुर।
तपाईँहरूले यो कुरा उठाइदिनु भयो र आज हामीले हराएका चेलीलाई चाहिँ भेट्न सफल भयौँ होइन। त्यसको लागि तपाईँहरूलाई हृदयदेखि म आभार प्रकट गर्न चाहन्छु। भोलि आउनेका दिनहरूमा पनि यी यस्ता केसहरूलाई तपाईँहरूले चाहिँ कहाँ छन् यस्तो कोही अन्यायमा परेकोहरूलाई न्याय दिनुहुन्छ भन्ने आशा गरेको छु। विभिन्न सामाजिक सङ्घ संस्थाले पनि धेरै लागि परेर यो केसलाई उठाइदिनु भयो। आज आएर यो केसमा मेरो हिसाबमा भन्नुपर्दाखेरि सबैभन्दा अलिकति त्रुटि या फटाइ भनौँ हाम्रो त्यो सरस्वती बर्मा शाखा बहिनीकै छ। किनभने उनले त्यो गरेका थिएनन् भने आज यो तपाईँहरूलाई पनि दुःख हुँदैन थियो, सामाजिक अभियन्तालाई पनि दुःख हुँदैन थियो, हामीले पनि कतै कसैप्रति आक्रोश पोख्नु पर्दैन थियो। हिजो हामीले जुन देखेका भएका कुराहरू थिए, हुन सक्ने कुराहरू आङ्कलन गरेर भनेका थियौँ। यसको लागि अब के भनौँ, मैले म कसरी भनौँ, मलाई आफैलाई अचम्म लागिरहेछ है। किनभने म अलिकति उमै छु, किनभने हिजो मैले लगभग 100 त भनेको थिइनँ, 95%, 99% चाहिँ यो कुरा हो भनेर भनेको थिएँ। आज म चाहिँ अलिकति त्यो अरू दुःख केही लागेको छैन, यो जुन सत्य कुरा बोल्दाखेरि आज त्यो बहिनीको कारणले चाहिँ बा म कतै चाहिँ झुटो कुरालाई साँचो हो भन्न गइरहेको थिएँ कि जस्तो मलाई अलिकति गिल्टी फिल चाहिँ भएको छ। त्यसको लागि पनि म अब मिडियाकर्मी साथीहरूलाई धेरै धेरै धन्यवाद दिन्छु, विशेष गरेर एफडिसी अनलाइन, हाम्रो सेउपाखा, तिनजुरे अनलाइन, तपाईँहरूले यो कुराहरूलाई उठाएर धेरै महत्त्वपूर्ण कुरालाई चाहिँ हासिल गर्न सम्भव भयो। आज तपाईँहरूको यदि साथ थिएन भने यो कुरा सायद सम्भव पनि हुँदैन थियो, किनभने कानुन चाहिँ अहिलेको हिसाबमा हाम्रो कानुन चाहिँ केही पऱ्यो भने अलिकति निरीह निरीह हो कि जस्तो लाग्न थालेछ। किनभने कुनै केस लिएर गयो मान्छे अहिले हराउँछ, त्यसको 10 दिन पछाडि खोजी सुरु हुन्छ। अनि त्यति बेला त मान्छे त्यस्तै पऱ्यो भने त्यो चाहिँ के अरे मान्छे लिएर कहाँ पुगिसकेको हुन्छ, कसरी त्यसलाई पक्रिने? राज्यले यो कुरामा चाहिँ अलिकति एक्टिभ भएर अलिकति संवेदनशील ढङ्गले यसलाई चाहिँ के अरे कुनै पनि केस आउँदाखेरि त्यसको चाहिँ सुन्दर तरिकाले छानबिन गरोस् र अपराधीलाई कारबाही गरोस् होइन, त्यो म त्यही भन्न चाहन्छु।
दर्शकवृन्द, खगेन्द्रजी हुनुहुन्थ्यो, यहाँको एउटा व्यापार व्यवसायी, समाजसेवी, बुद्धिजीवी, उहाँको आफ्नो भनाइहरू राखिसक्नु भएको छ र हामीले पनि जुन चाहिँ चिरञ्जीवी भाइ र सरस्वती बहिनीलाई उहाँहरूको एक किसिमले पारिवारिक उहाँको अभिभावक सहित आफ्नो स्वइच्छाले स्वतन्त्र विचारले सम्मानित अदालतबाट उहाँहरू डिभोर्स भएको छुट्टिएको कुरा हामीले बुझेका छौँ र तपाईँहरूलाई पनि हामीले सम्प्रेषण गरेका छौँ र उहाँहरू दुवैजनाको लागि फेरि नयाँ जीवन, एउटा स्वतन्त्र जीवनको लागि हामी शुभकामना दिन चाहन्छौँ। यहाँको दुईजना जोडीलाई जुन छुटिएका छन्, स्वतन्त्र विचार उहाँको अभिभावकसँग आफ्नो खुसीले छुटिएका छन्, उहाँ भाइ र बहिनीलाई के छ सर सन्देश?
अब भाइ र बहिनीलाई चाहिँ हिजोको दिनमा मान्छेबाटै हुने हो, कमी कमजोरी हुन्छ, तर अब आउने दिनहरूमा चाहिँ आफ्नो जीवनमा यी यस्ता कमी कमजोरीहरूलाई सबै कुराहरूलाई बिर्सेर नयाँ जीवनको सुरुवात दुवैजना दुवै पक्षले, केटाले पनि, हाम्रो चिरञ्जीवी रम्तेल भाइले पनि र जुन हाम्रो सूर्यमाया सार्की सरस्वती वर्मशाखा बहिनीले पनि हिजोको दिनमा के भयो त्यो कुरालाई भुलेर आफ्नो जीवनमा मैले एउटा मानवताको हैसियतले मैले चाहिँ के अरे समाजमा चाहिँ मैले पनि एउटा नाम चलाएर र आफ्नो परिश्रम गरेर मैले जसरी यसरी गल्ती गरेँ, अब फेरि फेरि त्यस्ता गल्ती दोहोऱ्याउनु हुँदैन भन्ने कुरालाई आत्मसात गरेर अगाडि बढुन् भन्दै म उहाँहरूलाई दुवैजनालाई शुभकामना दिन चाहन्छु। साथै मिडियाकर्मी तपाईँहरूलाई पनि यस्तो आवाजहरू उठाइदिनुहुन्छ, तपाईँहरूलाई पनि अझै यो विभिन्न केसहरूमा अगाडि बढ्दै जानुहोस् भन्ने म शुभकामना पनि व्यक्त गर्न चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद। खगेन्द्रजी हुनुहुन्थ्यो, उहाँले आफ्नो मनका कुरा र आफ्नो मनमा लागेको जिज्ञासाहरू तपाईँ।